र चाहिँ यो स्कुल बस हो। मम्मी, हाम्रो घर कुन हो म भन्छु।
ओके भन त।
त्यो चाहिँ एयरपोर्ट हो।
यस,
हाम्रो चाहिँ यो कफी खाने ठाउँ
ल
अनि यो चाहिँ म्याकडोनाल्ड।
यहाँ
ग्रिन चाहिँ यो।
पाइन्छ।
सेनिटाइज गर न, सेनिटाइज गर नि त।
ल मेरो गोलु मोलु
ल
Stop, stop, म ड्याडी साइड जाने
यहाँ पछि आएर सनसेट हेऱ्यो नि छोरा यहाँ।
पछि
ओके
नाकि जाने झन्
यसले लायो, यसले लायो।
ल
गोलु सेनिटाइज ह्यान्ड प्लिज।
माथि।
ल ल ल ल ल ल सबैले गर्छ यहाँ, कुरी कुरी भन्छ,
गर्नु पऱ्यो नि, ह्यान्ड सेनिटाइज गर्नु पऱ्यो नि छोरा।
अघि हात धोएको थियो, अघि हात धोएको थियो,
सबैले हेरिरहेछ। साबुन लाएर धोएको हो।
धोएको हो।
ल जा
हजुर ल guys, let's go, let's go, ल let's walk this.
साबुन लगाएर धोएको होइन। Daddy
Hello guys, welcome back to another vlog है। अनि आज चाहिँ हामी धेरै पछि हामी तिनजना, निलम, बाबु अनि म, मेरो पछाडि मेरो छोरा अनि मेरो वाइफ हिँड्दैछ है।
म छ।
छोरा पछाडि होला भनेको त सँगै आइसकेको छ गाइज।
अरे
अनि हामी चाहिँ आज धेरै पछि हुन्छ नि घरमा बसेर मुकबाङ भिडियो गर्दा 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 है, लकडाउन लकडाउन भनेर। अनि हिजोदेखि चाहिँ इङ्ल्यान्डमा चाहिँ युकेमा चाहिँ लकडाउनको सेकेन्ड फेज भनौँ न, अब यिनीहरूले चाहिँ फेज वाइज लकडाउन खोलिदिरहेको छ, हाम्रोमा स्टिल लकडाउन छ। अनि हल्का घुम्न निस्कन मिल्ने जस्तो भएको छ, तर पार्क चाहिँ पहिलादेखि नै खोल्न जान मिल्थ्यो होइन, तर हामी कहिले पनि आएकै थिएन कि। सो अहिले चाहिँ आउन मिल्ने भएर अनि हामी तिनजना चाहिँ पार्क आएको छौँ। सो अनफोर्चुनेटली के भयो भन्दाखेरि आज एकदम घाम लागेको छ, अनि यहाँको चाहिँ मान्छेहरू घाम लागेपछि एकदम वाइल्ड भएर बाहिर निस्किन्छ है, घुम्न जान पाए हुन्छ भने जस्तो हुन्छ। अनि पार्किङ सानो रहेछ, अनि यस्तो पार्किङमा 1 घन्टा लाग्यो। सो त्यसपछि टोइलेट जान मन लाग्यो, टोइलेट पनि पुरै टोइलेट नखोलेको है, जम्मा दुईवटा खोलेको केटा र केटीको, त्यसमा फेरि आधी घन्टा लाग्यो। सो लिटरली हाम्रो चाहिँ घरबाट हिँड्नेदेखिको 3 आवर्स चाहिँ बाटोमा बित्यो भनौँ न। सो यो पार्क चाहिँ राम्रो छ, दामी छ है, यहाँ अलिअलि डियरहरू पनि देखिन्छ। सो धेरै टाइमपछि बाहिर घुम्न आएको, रमाइलो हुन्छ जस्तो फिल भइरहेछ। अझ अब हामी यहाँबाट घुम्दै जान्छौँ, हिँड्दै जान्छौँ, अनि पार्क कस्तो देखिन्छ तपाईँहरूलाई देखाउँदै जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला।
देखि बाबु के के रहेछ?
ड्याडी, यो के भनेको?
ओहो, यहाँ त कति धेरै चराहरू रहेछ नि त रिचमन्ड पार्कमा त, हेर त के रहेछ हेर त। ओहो, यस्तो यस्तो देख्न पाइने रहेछ हेर त।
यो
अँ रनीले सबै हेर्छ है, अब सबै हेर्छ है।
ए त्यो किरा हो नि बाबु,
किन यो
त्यो फ्लावर एसिड ग्रासल्यान्ड।
अह ओके,
अनि अरू
बी खै बी?
रनीले पनि सबै हेर्छ है।
बीहरू यतै आउँछ नि, यहीँभित्र हुन्छ बी। होमवर्क है, होमवर्कले के दिन्छ रे?
होमवर्कले जुस कुन हो?
जुस खाएर के दिन्छ?
बटरफ्लाई।
हनी।
हामी फोटो हेरौँ ल, के के छ भनिदिनु ल मम्मीले।
ल ल ल
ल तर हामी त रियलमा गएर हेर्ने हो नि त।
ए हामी
डियर हो। अब डियर हेर्न जाने हामी।
यो माथिबाट जाने भने मिल्छ नि, त्यो बोकेको छ नि
ल जाउँ त, के कसरी जान्छ, कसरी जान्छ हेरौँ।
ब्लक भयो।
ल
अरे यस्तो गर्ने नि अब,
बाबु र म आँखा जुधाउने है त। ल ल बाबु आउँछ ल है त, ल यता हेर त,
यस्तो गर्ने नि।
के गर्नु अब झन्डै लड्यो।
लड्छ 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 है।
ल यता ल बाबु र म है त आँखा जुधाउने त, ल आँखा जुधाउने त, ल झिमझिम नगर्ने त, ल यता हेर।
ल कसले जित्छ है, कसले जित्छ है।
कस्तो फोन आयो मेरो, कस्तो झिमझिम भइहाल्यो।
डाइभर्ट भयो, फोन आएर डाइभर्ट भयो
सनम हेलो, त्यसलाई हेर्नु न त्यहाँ कति एनर्जी हो।
बाबु। यस्तै छ नि बच्चाहरूमा बढी इनर्जी हुन्छ नि, खाने बस्ने खेल्ने।
फेरि त्यो कुखुरे अनुसार खेल्ने अनुसार दिउँसो सुत्यो हुन्थ्यो नि, फेरि कहिले सुत्दैन।
मम्मी आयो हेर्नु न, यो मङ्कीको ट्री हो कि कस्तो?
ओ my God है, मङ्की तिमी पनि चढ्ने, तिमी पनि मङ्की। गोलु अनि वेदरले पनि कति इम्पोर्टेन्ट रोल खेल्ने के है, मौसम राम्रो हुने बित्तिकै सबैजना एकदम हर्षित।
त मेरो त यो भनेको त बेस्ट वेदर हो कि बेला चाहिँ।
त्यही त आजको चाहिँ एकदम अनएक्सपेक्टेड वेदर के, किनभने एक दिन अगाडिसम्म पनि एकदम जाडो भइरहेको थियो, पानी परिरहेको थियो। आज एक्कासी मौसम एकदम खुल्ला भएको छ, राम्रो भएको छ, सबैजनाले इन्जोय गरिरहेछ है।
तर हामीहरू चाहिँ के अरे छिटै फर्किने भनेर केही पनि खानेकुरा नबोकिकन आयो होइन,
होइन खानेकुरा भन्नाले ऊ सुन्तला केराहरू चाहिँ लिएर आएको छ है, हामीले हल्का अलिअलि खाने भनेर।
फ्रुट्सहरू। तर यो चाहिँ ठुलो पार्क रहेछ अनि टन्नै खानेकुरा बोकेर खाँदै बस्दै गर्ने ठाउँ रहेछ कि।
एकदम एकदम प्रिपेयर तरिकाले आएको थिएन हामी।
फ्यामिलीहरू सायद हुन्छ नि, दुईजना फ्यामिलीहरू सँगै आयो भने चाहिँ मिल्दो रहेछ।
नेक्स्ट टाइम हामीले गर्नुपर्छ होला, नेक्स्ट टाइम घरबाट खानेकुरा लिएर आयो होइन।
सायद नेक्स्ट टाइम आयो भने चाहिँ होइन अलिकति मजाले फेरि खानासाना लिएर होइन आउने।
गर्नु न।
आमा छोरा हेर न फोटो खिचेर दङ्ग के।
कति
यो गाडी नम्बर
64
4 हेर्ने ल,
64।
64 उता जान न
64 नम्बर हेर्ने ल,
है हेलो,
या।
कहाँ छ 64 नम्बर हेर्ने ल।
ल ल ल
ल है ल, धुलायो धुलायो धुलायो, ल जाउँ जाउँ जाउँ, धुलायो जाउँ।
सबै भेटायो है।
कति फोटो खिच्दै हेर्दै बसेको, ढिलो भयो कि जाउँ।
जाम बाबु जाम, आफ्नो फोटो खिच्छ अनि आफै हेर्दै दङ्ग पर्छ।
आफै हेर्छ आफै दङ्ग पर्छ है, बच्चादेखि नै यस्तो क्या फोटो खिच्ने हेर्ने।
हजुर
ल गाइज, रनिलले चाहिँ आफ्नो टिकटकको लागि भिडियो बनाउँदैछ है। अहिलेको बच्चाहरू के उल्टै मेरो खिचिदिरहेको छ कि रनिलले के।
भ्लगिङ गर्नु थाल्यो।
ल जाउँ।
हजुर
डगी छ।
सो गाइज, यो रिचमन्ड पार्कमा घुम्न आउने भनेको चाहिँ यहाँ डियर हेर्न आउने, अनि एउटा ठाउँ छ त्यहाँ चाहिँ बेलुका सनसेट हेर्न आउने, अनि निकै ठुलो एरिया छ यो चाहिँ फ्यामिलीसँग आउनलाई। स्पेसली अझ साइक्लिङ गर्न आउनुको लागि ठाउँ अझ दामी पपुलर मानिन्छ है यहाँ नजिक चाहिँ।
मम्मी
अनि आज हामी स्पेसल आएको चाहिँ यहाँ एउटा पोखरी छ, लाइक पोखरी यहाँ 3-4 ठाउँ छ है। सो वान अफ देम यो चाहिँ अलिक बिग पोखरी हो, ठुलो पोखरी छ यहाँ चाहिँ। अनि हल्का गर्मी भएको, आज हामी इन्जोय गरौँ भनेर पोखरीमा आएको छौँ गाइस।
के भयो
अति दामी ठाउँ लाग्यो कि मलाई चाहिँ।
मन पर्यो नि।
सो रनिल र निलम चाहिँ खेल्दै खेल्दै आउँदैछ है। सो रनिलसँग हिँड्न चाहिँ अलिक गाह्रो छ, पार्किङबाट हिँडेको हामी लाइक 1 घन्टा नि हिँड्न लाग्यो होला, तर ऊ खेल्दै दौडिँदै आउँछ है।
मलाई दौडाइसक्यो यसले टन्नै, कति दौडायो आज मलाई बाबुले
भाग्यो है भाग्यो है। ल है, आज मम्मीको भरपुर एक्सर्साइज गराइदियो रनिलले है।
हो। आया मन पऱ्यो अरे उसलाई, यसलाई पोखरी मन पऱ्यो अरे।
सो युजली हामी तिनजना यसरी घुम्ने भनेको मौका कमै हुन्छ अचेल है।
Good morning.
अब रनिलको चाहिँ स्तरको छुट्टी छ, त्यसपछि घुम्छ होला मजाले है रनिल है।
सुन्नुभयो?
Good morning.
ल
बोटिङ गरौँ न भन्दै थियो, बोट भयो पो है।
अब स्विमिङ गरेर रनिल हामी तिमीलाई त्यहाँ फालिदिन्छु।
हो तिमीले आउँछ स्विमिङ गर्न?
अरे सानो
देख्यो देख्यो यहाँ के भनेको है, डगलाई छ नि मान्छेले समातेर मात्रै हिँड्ने रे, यसरी हिँड्ने, बुझ्यो? किन थाहा छ
ओके, फाइनली हामी यहाँको चाहिँ जुन पोखरी हेर्न आएको थियो आज हामी त्यो पोखरी आइपुग्यो है। अनि यस्तो पोखरी चाहिँ यहाँ चाहिँ 3-4वटा छ यो रिचमन्डमा चाहिँ।
ड्याडी, ड्याडी, हेर्नु न, यो स्लाइड हो नि।
यहाँ हो, ऊ कति ठुलो ठाउँ रहेछ है सर है।
बाबु?
स्लाइड खेलेको थियो।
डगहरू देख्यो?
अँ
डगहरू देख्यो? डग देख्यो? हेर न त्यहाँ पोन्डमा डग हेर त, देख्यो?
डग हो कि डक हो?
त्यहाँ जानु मिल्दैन नि त, यहाँबाट हेर्ने मात्र हो नि।
अँ
कस्तो राम्रो है, मन पर्यो
कति ठुलो रहेछ कि है, मैले यति ठुलो चाहिँ सोचेको थिएन कि
अन्त।
है। जाउँ अब एक ठाउँमा गएर बसौँ त मजाले,
ल ल कहाँ जाने?
उतापट्टि बसौँ न, I think उतापट्टि बस्ने हो।
यतातिर अझ बेसी।
सो यो पोखरी चाहिँ मैले सोचेभन्दा निकै ठुलो रहेछ। अनि पानी पर्ने सिजन लगभग लगभग अब सिद्धिन लाग्यो यहाँनिर। त्यही पनि एउटा पोखरी चाहिँ पानी पनि मजाले भरेको रहेछ यो चाहिँ।
सो रनिलाई चाहिँ कस्तो लाग्यो छोरा तिमीलाई पोखरी कस्तो लाग्यो
यहाँबाट राम्ररी देख्छ।
है?
मम्मी,
किन
बाबु आऊ, पानी छुने, पानी पानी छुन आऊ त, पानी छुने यहाँ।
ड्याडी, आउनु न।
केयरफुल है, केयरफुल केयरफुल है।
अलिक सासले खान्छ।
अँ स्नेकले सार्क आउँछ नि, सार्क
सागले खान्छ अरे, सागले खान्छ अरे। पानी छु, आऊ पानी छौ नि त, आइसक्यो, पानी छौ नि त। ए हे गोलु,
त्यहाँ छुने के?
फिस छ फिस।
त्यहाँ जान मिल्दैन, यहीँ मात्र। केयरफुल है अहिले।
तर यहीँदेखि नै लिटरली यहीँदेखि नै कति गहिरो होला जस्तो के।
अलि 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 फिसले टोक्न आउँछ।
फिसले टोक्न आउँछ, एकछिन मात्र छुने ल। तिमी आइसक्यो भनेर पानी छोइहाल नि त भनेर भनेको नि त।
नाना भिज्यो नि।
हो ल, पोन्डको पानी हो नि। ल जाऊँ, आऊ।
जाउँ जाउँ जाउँ।
अब भयो भयो भयो, let's go let's go. पानी नगर झन् मलाई पो त्यो मान्छे पनि आयो। बेबी डग है। म
पानी छुने, पानी पानी छुने
no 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 not now not now not
क्या यहाँबाट कस्तो दामी देखायो क्या, ब्लू पुरा आएछ है।
मम्मी, पानी छुने।
नमिल्दैन बाबु, नछो
आकाशको कलर ब्लू भएर नि तर पुरै ब्लू आएछ नि।
अब, नछो, भएन पुग्यो। आऊ आऊ गोलु आऊ, यतातिर बस्नु न है।
मान्छेहरू चाहिँ पुरा सनबाथमा नै बिजी के। ए हामी यता आएको थियौँ नि त निलम, पहिला आउँदा यता लास्टमा यहाँ थियो अनि यहाँ फर्केका थियौँ नि हामी, याद छ?
हो
हो नि। सो गाइस यो पार्क चाहिँ रनेल आउनुभन्दा अगाडि निलम मुम्बई चाहिँ आइसकेको थियो भाइ है। अनि हामी चाहिँ अहिले जुन ठाउँमा आएको छौँ डिफ्रेन्ट तिन चारवटा इन्ट्री छ यहाँबाट चाहिँ है। अनि हामी चाहिँ डिफ्रेन्ट इन्ट्रीबाट इन्ट्री गरेको थियो।
एउटै नभएर के बाटेको के है पोन्डहरू क्या।
I think यो माथिको जुन पानीको पार्ट छ नि यो चाहिँ खसेर तल आउने होला कि।
पिकनिक गर्ने पिकनिक
यहाँ बस्नु, यहाँ बस्नु, आउनु, यहाँ बस्नु एकछिन, यहाँ बस्नु।
हाम्रो थियो, यो हाम्रो थियो होइन, अरू मान्छेको।
कहाँ जाने त?
हाम्रो थियो त्यो म भएछु।
I think Ranil let's go there, let's go there, त्यहाँ बस्ने त नाइस प्लेस।
हाम्रो थियो होइन के थियो, हाम्रो थियो होइन।
कहाँ बस्ने त?
यता आउनु न।
सो गाइस रनिलले चाहिँ बस्ने ठाउँ छान्दैछ है।
जो गफ गरेको त्यहाँ घाम छ नि त बाबु, सन आउँछ त्यहाँ, सन आउँछ। उहाँ जाउँ, उहाँ जाउँ, ड्याडीले भनेको ठाउँमा त्यहाँ जाउँ, त्यहाँ सन आउँदैन।
अलि राम्रो ठाउँ गएर बस्नुपर्छ र। ल जाउँ, let's go there ल।
ल
हाम्रो होइन के थियो, होइन
हाम्रो हो।
सो हामीहरू चाहिँ हल्का हिँड्यौँ।
के थियो, यो वाला होइन के हाम्रो, हाम्रो यो हो नि,
अब चाहिँ निलमले फ्रुट्स लिएर आएको छ गाइस, हामी फ्रुट्स खाँदैछौँ।
कति बोलेको हँ?
यो
बच्चाको अहिले बोल्ने बेलै हो नि त।
मम्मी, हाम्रो मम्मी, हाम्रो यो हो नि।
उता जाऊँ, उता जाऊँ, उहाँ आउनु, यहाँ बसौँ, उहाँ। थाक्यो है बाबु, थाक्यो, हेर्नु त बस्यो
ल गाइस हामीहरू चाहिँ हिँड्दा हिँड्दा हल्का रेस्ट गर्नु पऱ्यो भनेर रनिलले चाहिँ यो रुखमुनिको ठाउँ छानेको छ।
बाबु पनि थाक्यो, हेर त
अब हामी चाहिँ यहाँ बस्दैछौँ।
थाक्यो पनि हो।
रनिल त बसी पनि सक्यो है, होइन रनिल?
त्यो थिएछ नि
रनिललाई स्कुल जान मनपर्छ कि घुम्न आउन मनपर्छ? रनिल
माथि बस्नु मन पर्छ,
माथि बस्नु मन लाग्छ? तिमी रुखमाथि बस्ने हो
अनि माथि झ्याउ गरेर यसो
है?
जाने।
हेलो, चिप्स देखाइदेऊ न, चिप्स देखाइदेऊ न।
ल गाइस हामी चाहिँ खाना बस्यौँ ल है।
के गरिरहेछ
के छ र? अनि सेनिटाइजर फेरि चिप्स खाइदेऊ न, चिप्स।
अघि
म चाहिँ सुन्तला खान्छु ल। हेर न अब त्यहाँ हेर न।
हामी ब्याकमा बुट खान लागेको है।
अँ के भन्छ?
पुरा फ्यामिली पिकनिक हो नि त हाम्रो, पिकनिक हो नि हाम्रो।
भेजिटेबल्स के हो भेजिटेबल?
तिमी यता फर्क्यौ, यता फर्क्यौ न, तिमी यता फर्क्यौ न, उल्टो हो कि
ब्राक्ली के हो ब्राक्ली?
Broccoli is a vegetable.
अलि यता।
अनि टमेटो त Vegetable हो, vegetable.
Fruit. Tomato is a fruit.
स्कुलमा भनेको थियो के फ्रुट भेजिटेबल टमेटो रे।
भेजिटेबल त हो नि।
मम्मी किन फ्रुट भनेको
अँ भेजिटेबल भएन।
हो त?
त्यो खाने पहिला, यो खाने प्लिज, खाने होइन
त्यो निकालिदिनु न।
मेरो भएर सबै निकाल्यो भने
तपाईँ खाने हो? गोलु,
म खुवाइदिन्छु। रनी त ड्याडीले खाला भनेर है। म आधी खान्छु,
यो सुन्तलाकै मिठो रहेछ है।
आगो ठुलो
म
मम्मी, आ गर्ने ठुलो ठुलो आ
खाजा
पहिला भर्खर अरेन्ज खान्छु अरे।
ठुलो आ
एकछिन वेट वेट।
म एउटा
ओके
आ ठुलो।
हालिदियो।
तिमी खाऊ, तिमी खाऊ, तिमी खाऊ।
ठुलो गाछ गर्न आएको
होइन तिमी खाऊ, तिमी खाऊ प्लिज।
पुग्यो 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 पुग्यो।
म खाँदिनँ। आँखा तिम्रो आँखा तिम्रो आँखा खाँदिनँ।
जबरजस्ती सबै हाल्यो। तिमी चाहिँ के खाने नि? उसको अर्को रहेछ अनि बाटो।
यो पानी छुनेन।
रनले माछा मार्न आएको हो?
सेनिटाइजर राख्दो रहेछ नि त।
कतिवटा माछा मार्यो?
ड्याडी, फिसिङ गर्ने बिर्स्यो नि।
ल फिसिङ रडै ल्याउनु बिर्स्यो नि है। अब नेक्स्ट टाइम लिएर आउने ल छोरो है।
नेक्स्ट टाइम त बन्द हुन्छ।
हुँदैन नि लकडाउन।
होइन, भोलि बन्द हुन्छ भोलि। नेक्स्ट पनि हुन्छ, नेक्स्ट चाहिँ हुँदैन,
हुन्छ के हुँदैन?
बन्द के
बन्द भनेको लकडाउन, लकडाउन हुँदैन नि हो र।
लकडाउन खोल्छ के त्यतिमा। रेन भयो है, यसो रेन पानी आयो है, मैले पानी राखिदिनँ।
पानी है, पानी।
अनि ड्याडी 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 पनि रेन बनाउने।
नगर्ने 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 प्लिज। लड्छ लड्छ लड्छ। नो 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 नगर नगर।
यता आउनु नि गरी।
ल गर नगर नगर। लड्छ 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 अहिले त। ल ड्याडीको नाना पुछेको धन्य लडेको। ल ल ल हिँड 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 हिँड। ल हिँड, मम्मीले जाने भने ल, मम्मीले जाने भनेको। मम्मी ल जाउँ सनसेट हेर्न जाउँ। मम्मी मम्मी सनसेट हेर्न जाउँ ल। निलम ल जाउँ होइन सनसेट हेर्न।
आया आया मेरो हेर्नु न, आया आया कति चिसो हातमा पानी छोराको।
Sunset! You know?
अँ
मेरो कपाल। स्लाइड हुन्छ, स्लाइड हुन्छ, नजाऊ नजाऊ।
Dad, Mommy.
हेलोलाई के अरे डगलाई हेलो भन्यो त।
भएन बेबी। हेलो भन्नु आऊ त, आऊ भन्ने आऊ त। हेलो
Hello!
Hello
Dad! Hello!
ओ कराउ कराउ बेसरी कराउ त।
Hello!
Hello ऊ आयो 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 हेलो भनेर आयो। देखि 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 हेलो भन त।
Hello!
आयो आयो रनिलले बोलाएर आए। हेलो भन त भन त।
Hello!
आयो है आयो है रनिलले बोलाएर आयो है।
आइन आइन त उता गयो त।
हेलो गयो है। तिमीले बोलाएन नि त, बोलाउनु छोड्यो नि त। ल बोलाऊ।
हेलो!
हेलो
हेलो!
सो गाइज हामी चाहिँ अब हल्का फुल्का खाजा साजा खायौँ है, फ्रुट्सहरू ल्याएको थियो त्यो खायौँ। अनि अब बिस्तारै यहाँ चाहिँ अब सनसेट पनि हेर्न मिल्छ है। सो हामी सनसेट हेर्नलाई चाहिँ यतापट्टि यो वेस्ट साइडमा जानुपर्छ। अनि हामी यहाँ अलिकति त्यो डियरहरू हेर्छौँ अनि रमाइलो हल्का रमाइलो गर्छौँ। अनि त्यसपछि सनसेट हेर्छौँ। अनि लगभग सनसेट हेरेपछि त बेलुका फर्किन मन लाग्छ होला है। लिटरली यो ठाउँ चाहिँ यति दामी छ कि फर्किन मन लाग्दैन जस्तो लाग्यो। सो रनिल चाहिँ डियरलाई के अरे यो उसलाई डगलाई हेलो हेलो भनेको भनेको छ।
प्लान कति फोहोर बनाइसक्यो। यसले हेर्नु न यहाँ, यसको चाला हेर्नु न।
त अङ्कल देखाउनु।
त्यसो त्यसो। ओके अब चाहिँ हामी खाजा खायौँ अनि त्यसपछि डियरहरू पनि हेऱ्यौँ है। अनि अलमोस्ट अब सनसेट हुन लागेको छ। अब हामी सनसेट हेर्छौँ अनि त्यसपछि बेलुका पनि हुन्छ। अनि हामी आजको भ्लग सनसेट हेरेपछि एन्ड गर्छौँ गाइज।
अनि एउटा कुरा, मलाई एउटा कुरा मेन्सन गर्नु मन लाग्यो।
भन तिमीले भने सुनेको छैन।
तपाईँहरू कतिजना कन्फ्युज हुनुभयो होला, रनेल्स फ्यामिली पनि छ, केसी राजु भ्लग पनि छ भनेर। तपाईँहरू कन्फ्युज नहुनु होला। हाम्रो खास पुरानो च्यानलको नाम चाहिँ केसी राजु भ्लग थियो, अनि हामीले चाहिँ च्यानल नेम चेन्ज गरेर रनेल्स फ्यामिली राखेको थियौँ। तर अब अहिले हामी फेरि के डिसाइड गऱ्यो भने ब्याक टु केसी राजु भ्लगमै जाने भनेर होइन।
सो प्लिज तपाईँहरू कन्फ्युज नहुनु होला, त्यो हाम्रो एउटै नै च्यानल हो। अनि तपाईँहरूले स्टिल हामीलाई चाहिँ इन्स्टाग्राम र टिकटकमा चाहिँ रनेल्स फ्यामिली भनेर नै फलो गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीहरूको फोटोहरू अनि सानोतिनो भिडियोहरू टिकटकमा हेर्न सक्नुहुन्छ है। हामी स्टिल नयाँ नै हो, होइन बिजी त होइन, हामी स्टिल नयाँ नै हो टिकटकमा, स्टिल फ्रेसर नै हो।
भाइ पुरा बिजी छ निलम अचेल टिकटकमा है। रनले खै त, रनले आएन नि त।
रनिल
हो रनले केसी, ओ यहाँ हिँडिरहेको रहेछ रनले केसी। रनले केसी पुरा आज के डेनिम ज्याकेट लगाएर हिँडिरहेको छ गाइस।
खै
सनसेट हेर्ने भनेर सनसेट हेर्ने भने आउँदैछ उसले अहिले।
के खै ल अब जाने।
ल अब सनसेट हेर्नु जाने ल।
हिँड्छु।
You can go. You're welcome.
अब बोक्नु थाक्यो यो।
बाबु थाक्यो रे, त्यही भएर ड्याडीलाई बोक्नु भनेको छ।
यस्तो बुढो भएको मान्छेले बोक्नु पर्छ है। है छोरी।
ओके, अब हामी आजको हाम्रो यात्रा यहीँ नै रहनेछ। हामी जाँदैछौँ। गोलु एकदम थाक्यो, सायद बाबु अब निदाउँछ पनि होला गाडीमा है।
दिन लागेछ।
बाबु थाक्यो, चा सकिन लाग्यो
चासैले आउँछ नि।
चार्जिङ सिक्नु लाग्यो है, अब बाई
है।
अनि 1 मिलियन
गर्ने।
अनि अब हामीले सनसेट पनि हेऱ्यौँ है, भ्युज त खासै राम्रो देख्न पाएन सनसेटको, तर लकिली लास्टमा अलिअलि भए पनि हामीले क्लिप चाहिँ खिच्न पाएको छौँ
यो नपछि है,
है। ल ल जाउँ नि, let's go.
ल है। हामी सबैजना tired छौँ है।
Okay guys, see you again next भ्लगमा चाँडै भेटौँला। आजको लागि bye bye.
Yes guys, keep loving us, keep supporting us, अनि I hope you had a beautiful time with us.
अनि सब्सक्राइब गर्नु होला हाम्रो channel. bye. A रनिल by भने बिर्सेँ ल।
Ranil is saying bye as well.
Bye guys.
Bye. Ani like, share, ice cream, no
Share and ice cream.
ल बाई।
subscribe.
Bye.